नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा यति बेलाको राजनीतिको इपिसेन्टर जस्तो बनेको सहकारी प्रकरणको विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। अझ भन्ने हो भने सहकारीसँग जोडिएको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेको प्रकरणको इपिसेन्टर नै आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यो यो मानेमा भने कि सहकारी प्रकरण सम्बन्धी छानबिन गर्न संसदले एउटा समिति बनायो, त्यसको नेतृत्व नेकपा एमालेका एकजना प्रभावशाली नेता सुर्य थापाले लिनुभयो। सुर्य थापा नेतृत्वको त्यो समितिले बडो मेहनत गरेर प्रतिवेदन सार्वजनिक गर्यो र त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि दुई थरी मतहरू बने, एउटा क्लिन चिट र एउटा चाहिँ दोषी करार भएको। यो वास्तविक के हो ठ्याक्कै भन्न सक्दा नसक्दै यति बेला रवि लामिछाने पक्राउ परेका छन्। सहकारी प्रकरणमा रवि लामिछाने दोषी देखिएका छैनन् भनेर स्वयं सुर्य थापाले भन्नुभएको छ। तर गोर्खा मिडियामा आएको पैसा हिनामिनामा उनको संलग्नता छ भन्ने कुरा छ र उहाँहरूले प्रतिवेदनको अन्तिममा चारजनाको नामै किटान गरेर सरकारलाई कारवाही गर्नका लागि सिफारिस गर्नुभएको छ। तर यसको तारमा पनि पर्नुभयो सुर्य थापा। उहाँका विरुद्धमा धेरै चाहिँ गाली गलौजहरू पनि आए, उहाँले धेरै गाली गलौज पनि सहनु पर्यो। बोल्दा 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 उहाँले मिडियामा धेरै कुराहरू भन्दै जानुपर्ने स्थिति पनि बन्यो र आज सहकारी प्रकरणको इपी सेन्टर बन्नुभएका सुर्य थापासँग मैले चुरो कुरोको चुरो बहसमा यो प्रतिवेदन सँगसँगै रवि लामिछानेको जेल यात्रापछि उहाँले लेखेको एउटा स्ट्याटस छ कि अब यो केही दिनभित्र यो सबै सकिन्छ, यो एकदमै उहाँले चाहिँ यसलाई व्यङ्ग्यात्मक ढङ्गले जसरी लेख्नु भएको छ फेसबुक स्ट्याटस, यो उहाँले के भन्न खोज्नु भएको, यो कसरी टुङ्गिएला। हिजो कुनै समय सुर्य थापाले सार्वजनिक रूपमै रवि लामिछानेको बचाउ गरेका कुराहरू पनि आएका थिए सहकारी प्रकरणसँग जोडिएर, के हो यी सबै कुरा जान्नेछु। बोल्नमा माहिर हुनुहुन्छ सुर्य थापा र आफ्नो त्यो बोलीको बाढीले कसैलाई भुतुकै पनि पार्नुहुन्छ र कसैलाई चाहिँ उहाँको बोलीले चाहिँ सुल बिजे जसरी बिज्ने अवस्था पनि सिर्जना गर्नुहुन्छ। उहाँ कटु आलोचक पनि हुनुहुन्छ। यस्ता व्यक्तिसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सांसद सुर्य थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
यहाँसँग अलि लामो अन्तरालपछि कुराकानी गर्ने यो अवसर जुट्यो।
अब भन्ने चुरो कुरो तयार भएको रहन्छ जस्तो लाग्यो। अब चुरो कुरोमा हामी प्रवेश गरौँ न।
होइन, चुरो कुरो भन्ने भएको हो, यहाँको व्यस्तताले पनि मैले यहाँलाई डिस्टर्ब गर्न चाहेन।
ठिक।
धेरै मिडियामा पनि बोल्नुपर्ने, काम पनि गर्नुपर्ने। तर सुर्य थापा यस्तो पात्र हुनुभयो नि, तपाईँले बोले पनि विवाद हुन्छ, लेखे पनि विवाद हुन्छ, कतै हिँडे पनि विवाद हुन्छ। अघि तपाईँ तलबाट छिर्दै गर्दा धेरै मान्छेहरूले आँखा तानेर चियाएर हेर्दै थिए, तपाईँलाई असहज महसुस हुँदैन? किन यति धेरै तपाईँ चर्चामा विवादमा आइराख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब कामको कारणले पनि होला, विषयको कारणले पनि होला। अहिले अब राष्ट्रिय बहस विवादको विषय सहकारीको चाहिँ बचत दुरुपयोग सम्बन्धमा सिङ्गो संसदले, प्रतिनिधि सभाले सर्वसम्मतिले दिएको जिम्मेवारी पुरा गरेको कारणले पनि होला। ती बचतकर्ताहरूले पनि आशाको नजरले हेरेको र सिङ्गो सहकारी क्षेत्रले पनि यो क्षेत्र अब विश्वासको सङ्कटको प्रश्नको घेराबाट अब चाहिँ लयमा फर्किन्छ, यसमा चाहिँ समाधान, समस्याहरूको समाधान हुन्छ भन्ने अपेक्षा पनि होला। केही मानिसहरूलाई आफ्ना गल्ती कमजोरीहरू, कमजोरी गर्नेलाई त सुधार गर्न मौका दिनुपर्छ, गल्ती गर्नेहरूलाई सच्याउन दिनुपर्छ। अपराधको तहमा जति चाहिँ अपचलन, दुरुपयोग, ठगीका घटनाहरू भएका थिए त्यसमा संलग्न व्यक्तिहरूका हिसाबले उनीहरूलाई चाहिँ हाम्रो उपस्थिति नै पनि अलिकति डरमर्दो पनि भएको हुनसक्छ।
तर यो सहकारी सम्बन्धी छानबिन गर्ने समितिको संयोजक बनेर मात्रै होइन, सभापति बनेर मात्रै होइन, तपाईँ त्यसअघि पनि विवादमा आउने, तपाईँ चर्चामा आउने पात्र चाहिँ हो।
सभापति
तपाईँले आफ्ना विरोधीहरूलाई पानी नै भन्न नसक्ने गरी लेख्नुहुन्छ, भन्नुहुन्छ, त्यो बान्की मिलाएर भन्ने कारणले पनि हो।
होइन, मैले चाहिँ यस्तो हो, कुनै विषयमा छलफल गर्नु पर्यो, आफ्नो दृष्टिकोण राख्नु पर्यो भने म अनुहार हेरेर, मुखमा पानी राखेर, कुरा चपाएर गर्दिनँ। जे हो म तथ्य राख्छु। कुराले मान्छे फालिन्छ भन्ने मलाई लाग्दैन र म मान्छेको आलोचना सुधारका निम्ति, सच्याउनका निम्ति नै गर्छु। कसैको म अनुचित निन्दा, भर्त्सना, चरित्र हत्या गर्दिनँ। म तथ्यको आधारमा त्यो जगमा उभिएर सत्यको शिखर चुम्ने कोसिस गर्छु।
अब तपाईँले त उनीहरूलाई सुध्रिनका लागि गर्नुहुन्छ, तपाईँको पनि आलोचना गर्नेहरू छन् नि, तपाईँलाई सुध्रिनका लागि गरेका आलोचना चाहिँ कतिको आफूले चाहिँ अवलम्बन गर्नुहुन्छ?
होइन, मलाई चाहिँ के छ भने मलाई विभिन्न रूपमा औपचारिक, अनौपचारिक, सार्वजनिक, व्यक्तिगत रूपमा भेटघाट गरेर सुझाव दिनेहरूका सुझावलाई मैले सुन्छु गम्भीरतापूर्वक। तर मान्छेले आफ्नो बुझाइको आधारमा सुझाव दिन्छन्, तिनले जति बुझ्छन् त्यति सुझाव दिन्छन्। कतिपय सन्दर्भमा चाहिँ परिचालित तत्त्वहरूले एकदम चरित्र हत्या र गाली गलौज गरिरहेको, निन्दा गरिरहेको, घृणा गरिरहेको पनि पाउँछु मैले। म सत्य कुरो भन्न तिनको घृणा अभियानसित डराउने मान्छे होइन। तपाईँ मेरो यो चाहिँ पछिल्लो कामकै हिसाबले भन्नुहुन्छ भने सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केही भजन मण्डलीले, मैले त रविजीलाई पनि ती कतिपय स्क्रिनसटहरू, भिडियोहरू, लिङ्कहरू पठाएर भने, सामाजिक मर्यादा शिष्टताका कुनै सीमा बाँकी नराखी, नैतिक धरातल बाँकी नराखी उहाँहरूले चाहिँ श्रद्धाञ्जली लेख्न बाँकी राख्नु भएन।
तपाईँको पार्टी अध्यक्षले त, प्रधानमन्त्रीले त उहाँहरूले हिजो लासै बोकेर दाह संस्कारै गर्नुभयो।
त्यो पछि चाहिँ अब त्यो गर्दै हुनुहुन्छ। त्यसले के गर्छ भने उहाँहरू निरुपाय हुनुहुन्छ, उहाँहरूसँग उपाय छैन, उहाँहरूसँग तथ्य छैन, तर्क छैन, कारण छैन, लजिक छैन, अनि गाली गलौजमा उत्रिनु भएको छ। लेनिनले मान्छेसँग तथ्य र तर्क भएन भने गाली गलौजमा उत्रिन्छ भनेर भन्नुभएको छ क्या। यो अन्तर्राष्ट्रिय एरेनामा, सन्दर्भमा, परिवेशमा प्रयोग भएकै कुरा हो। बासी सडे गलेको काम नलाग्ने चिज नै हो। यस आधारमा राजनीति हुन्न।
तपाईँलाई छुँदैन त्यसले? तपाईँले हेर्नु न, केही समय अगाडि तपाईँले भेडा भनेको विषयलाई लिएर सामाजिक सञ्जालमा यति गाली गरे, यहाँले केही लेख्नुभयो भने तल कमेन्ट पढ्ने हो भने 99% गाली, त्यो पनि मुख छोडेर गाली।
होइन, यसमा यस्तो छ,
अब यहाँको पनि परिवार छ, यहाँको पनि घर छ, यहाँको पनि आफन्त हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, यहाँको पनि मन छ, यहाँले पनि सास फेर्नुहुन्छ, मुटु छ, कलेजो छ, मान्छे हो नि। त्यो गाली तपाईँलाई केही लाग्दैन, तपाईँसँग जोडिएको परिवारलाई कति अप्ठ्यारो लाग्छ होला हेर्नु त।
त्यसमा मलाई के लाग्छ भने मैले स्पष्ट शब्दमा भनेको छु, मैले सूत्र टेलिभिजन र टिभी टुडेमा प्रतिवेदन नपढ्ने, प्रतिवेदनका त पार्ट छन् नि त, विश्लेषण छन्, विहङ्गम विश्लेषण छन्, वित्तीय विश्लेषण छन्, निष्कर्ष छन्, सुझाव छन्, सिफारिस छन्। मैले राम्रो गर्नेको एकदम सार्वजनिक रूपमा प्रशंसा पनि गरेको छु। टेक टङ्क दाहालले the truth मार्फत दुईटा स्टोरी गर्नुभयो, प्रतिवेदन पढेर स्टोरी गर्नुभयो।
हो,
उहाँको रिपोर्ट स्टोरी मैले मन पराउनै पर्छ भन्ने छैन, तर उहाँले जुन मेहनत गर्नुभयो पढेर तथ्यमा आधारित, म मेरो उहाँसँग चिनजान थिएन, मैले इमेल एड्रेस खोजेर उहाँलाई धन्यवाद दिएर इमेल लेखेँ, उहाँले मेरो इमेल भेरिफाई गर्नुभयो, सार्वजनिक गर्नुभयो।
त्यो तथ्यमा आधारित छ,
उहाँसितको मेरो कुरो, मेरो इमेल, उहाँको प्रत्युत्तर, उहाँले दिएको धन्यवाद, मैले दिएको धन्यवाद, उहाँका रिपोर्टसहित मैले सार्वजनिक गरेँ। विदेशमा बसेर यसो गर्ने सत्पात्रहरू पनि छन् नि, उनीहरूका सबै कुराहरूमा म सहमत हुनैपर्छ भन्ने छैन। म आलोचना, स्वस्थ बहस, छलफललाई मन पराउने मान्छे हुँ। तर एक थरी मानिसहरू परिचालित हिसाबले चाहिँ रिपोर्ट पढ्नु छैन, केही छैन। त्यो रिपोर्ट सुर्य थापाको एक्लै होइन नि त, त्यो सबै पार्टीको त्यहाँ भएका, एमालेको म र सरिता भूषाल थियौँ, नेपाली कङ्ग्रेसको ईश्वरीदेवी नेउपाने र दिलेन्द्र प्रसाद बडु हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्रुवबहादुर प्रधान हुनुहुन्थ्यो,
स्वयं रासोपाकै हो
अनि माओवादी केन्द्रको चाहिँ
राजन दाहाल
लेखनाथ दाहाल, राजन दाहाल मान्यजी हुनुहुन्थ्यो, अनि स्वयं रासोपाको शिशिर खनाल मान्यजी हुनुहुन्थ्यो।
शिशिर खनाल।
सबैले सहमतिमा छलफल गरेर 99 दिन मेहनत गरेर हामीले पार्लियामेन्ट्री कमिटीको कामको हिसाबले भन्नुहुन्छ भने हामीले नयाँ मानक स्थापित गर्ने गरी काम गरेका छौँ। तर मैले भनेको भेडा जमातलाई त्यो केही पनि जानकारी छैन, मतलब छैन, केही छैन, के मेहनत भएको छ त्यो थाहा छैन। उनीहरू भगवान भन्छन् रविजीलाई, म रविजीलाई मान्छे भन्छु कि म भगवान मान्दिनँ नि, जति गाली गरे पनि म भगवान मान्छु त। भजन मण्डलीले भगवान भन्छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भने मान्छे कतिलाई रवि लामिछाने सहकारी ठग हो भनेर स्थापित गर्नुपर्ने थियो। तथ्य भेटियो भने त्यो पनि होला, सहकारी ठगी गर्ने मान्छे पनि छन्, दुरुपयोग गर्ने पनि छन्, अपचलन गर्ने पनि छन्। तर हाम्रो रिपोर्टले तथ्य प्रमाणको आधारमा रवि लामिछाने सहकारीको रकम लिन स्वयं सहकारीको सदस्य भएर नागरिकता पेश गरेर, निवेदन पेश गरेर, लेप्चे लगाएर, हस्ताक्षर गरेर, आफ्नो खाता खोलेर भौतिक रूपमा उपस्थित भएर रकम लिन लागेको हामीले भेटेनौँ। नभेटेको कुरो भेटिएन भनेरै लेखेका छौँ नि।
हो, यहीँनिर यहाँले
तर त्यसको मतलब के हो भने फेरि 8 अर्ब जीवी राई र उनको नेक्ससका सहकारीहरूले बचत दुरुपयोग गरेका छन् 7वटा सहकारीको। त्यसमध्ये 65 करोड 54 लाख गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट रकम लगिएको छ, विश्वस्तरीय टेलिभिजन बनाउने भनिकन। सहकारी बाहेक अन्तबाट त्यहाँ पैसा गएको छैन। जनताको बचतको रकम हो त्यो, बचतकर्ताको बचत हो त्यो, कुनै लगानीको जीवी राईको लगानी होइन त्यो। बचतकर्ताको बचत रकम दुरुपयोग गरेर गोर्खा मिडियामा लगेर त्यो बचत चाहिँ गोर्खा मिडियामा प्रवाह भएको अध्ययन गर्न हामीलाई जिम्मा थियो। 7वटा मध्ये 5वटा सहकारीबाट चाहिँ 65 करोड 54 लाख त्यो प्रवाह भएको छ। रवि लामिछाने एमडी भएको अवधिमा, सेयर होल्डर भएको अवधिमा 2077 साल माघ 1 गतेदेखि 2079 साल असार 3 गतेसम्म 35 करोडभन्दा बढी रकम त्यहाँ गएको छ। त्यो त्यहाँ चाहिँ सहकारीबाट गएको छ। रवि लामिछानेजीको सेयर सहकारीको पैसा हो। उहाँले मासिक 5 लाख रुपियाँ तलब लिनुहुन्थ्यो, त्यो सहकारीको पैसा हो। उहाँले 2077 साल माघको पहिलो हप्ता 75 लाख पेस्की लिएको भन्नुभएको छ, त्यो सहकारीको पैसा हो। जीवी राईले सहकारीकै पैसा त्यहाँ चाहिँ प्रयोग गरेको स्थिति छ र बचतकर्ता आज बिल्लीबाँठ भएको छ।
अब यहाँनिर नि तपाईँले 99 दिन लाएर तपाईँको नेतृत्वले जुन प्रतिवेदन सार्वजनिक गर्यो, यसमा तपाईँहरूको कामको सराहना गर्नै पर्छ। तर त्यो प्रतिवेदन सार्वजनिक भएपछि यहाँमाथि प्रश्न उठ्यो, यहाँको जुन समितिमाथि प्रश्न उठ्यो, तपाईँहरूले दिएको प्रतिवेदन नै काइते प्रतिवेदन भयो। के मानेमा भने एकतिरबाट हेर्दा क्लिन चिट देखिने, अर्कोतिरबाट हेर्दा दोषी देखिने, अनि कस्तो खालको प्रतिवेदन दिनुभयो क्या तपाईँहरूले?
होइन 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 होइन, त्यो तपाईँलाई पनि म स्पष्ट भन्छु, त्यो क्लिन चिट हुँदै होइन। एक थरी मान्छेलाई यो सहकारीको सबै जति 2.75 खर्ब अपचलन दुरुपयोग भएको छ त्यो चाहिँ रवि लामिछानेका कारणले भएको हो भन्ने रिपोर्ट आओस् भन्ने कतिको अपेक्षा थियो।
सबै रवि लामिछानेले नै खाएको हो भन्ने आओस् भन्ने।
खाएको रवि लामिछाने नै दोषी हो भन्ने रिपोर्ट आओस् भन्ने थियो। एक थरीको मनोविज्ञानको कुरा गर्दैछु, मनोदशाको कुरा गर्दैछु, एक थरीको। अर्का थरीको के हो भने रवि त भगवान हो, भगवानबाट गल्ती हुन्छ, पशुपतिनाथबाट कुनै गल्ती हुन्छ, महादेवबाट शिवबाट कुनै गल्ती हुन्छ, हाम्रो भगवानलाई त्यस्तो आरोप लाउने भन्ने चाहिँ भजन मण्डलीको, धुपौरेहरूको, त्यो भेडा जमातको त्यो जोड थियो। हामीले हेर्दाखेरि दुईटै चिज, न रवि भगवान थिए न भगवान हुन्, ती मान्छे हुन्, कमी कमजोरी युक्त मान्छे हुन्, अरू आम मान्छे जस्तै। हामीले त्यही तथ्य स्थापित गरेका छौँ। सहकारीबाट चाहिँ 66 करोड पैसा आउँदाखेरि सहकारीबाट आएको थाहा नपाउने भगवान हुन्छन्? मलाई थाहै भएन, पत्तै भएन, जीवी राईलाई थाहा होला भनेर सोधपुछ गर्नुभएको छ नि त।
आज त उहाँले अर्को कुरा बोल्नुभयो कि म गोर्खा मिडियामा जानुभन्दा अगाडि नै सहकारीको पैसा आइसकेको रहेछ। उहाँले पोखरामा बोलेको कुरा रहेछ। योमा सत्यता छ? रवि लामिछाने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि सहकारीको पैसा गोर्खा मिडियामा आएको हो।
होइन, मैले अघि नै भने नि, गोर्खा मिडियामा जति पैसा लगानी भयो नि त्यो सहकारी बाहेक अन्यत्रको एक टाँक छैन कि, सबै सहकारीको पैसा।
अनि सञ्चालक उहाँ 15%को सेयर होल्डर हो। उहाँले भन्नुभएको छ म काम गर्ने कामदार हो भन्नुभएको छ नि। अब मैले सञ्चालन गरेको चुरो कुरो मिडियामा कोही भाइले काम गरिराखेको छ, उसलाई मैले तलब दिइराखेको छु, त्यो तलब कहाँबाट आयो र त्यो तलब मैले गलत गरेर चोरेर ठगेर लुटेर ल्याएर हिँड्छु भने त्यो भाइको दोष हुन्छ? यही प्रश्न उठिरहेको छ क्या आज।
होइन, त्यसलाई त्यसरी लिने होइन नि। रवि लामिछानेलाई हामीले त्यसरी प्रश्न गरेका छैनौँ नि। हामीले त्यहाँ सोधपुछ कसलाई गरेका थियौँ? गोर्खा मिडिया नेटवर्कको क्रिएटिभ डाइरेक्टर छविलाल होइन, कुमार रम्तेल होइन, क्रिएटिभ डाइरेक्टर चाहिँ त्यहाँ विपिन कुमार आचार्य, अहिले रासोपाको सहमहामन्त्री छन् नि, उनलाई पनि सोधपुछ गरेका थियौँ नि।
छविलाल जोशी कुमार रम्तेल सहमहामन्त्री हुन्। हजुर,
उनलाई हामीले कारवाहीको सिफारिस गरेनौँ नि। किन गरेनौँ भने उनी क्रिएटिभ डाइरेक्टर हुन्, स्टाफ हुन्, उनी मालिक होइनन् त्यो संस्था।
रवि लामिछाने मालिक नै हुन्
15% चाहिँ को सेयर होल्डर, उनले चाहिँ स्वेट इक्विटी, स्वेट सेयर लिएको, स्वेट भनेको पसिनाको लगानी भनेका छन् नि, त्यो केही तथ्यले मिलाउन्न, तथ्य मिल्दैन। त्यसपछि उनले त्यो लगानी गरिसकेपछि मालिक हुन्। जीबी राई 50%को, छविलाल जोशी 35%को, रवि लामिछाने 15%को।
15%को।
मालिकहरूलाई, ख्वामितहरूलाई, लगानीकर्तालाई, साहुलाई, महाजनलाई नसोधेर कसलाई सोध्ने? रवि लामिछानेको दाजुलाई सोध्ने, बिचरा हरिशरणलाई। अनि विपिन कुमार आचार्यलाई चाहिँ कारवाही गर्न सिफारिस गर्ने हामीले। त्यसो भएर उहाँलाई त्यो एमडी भएर होइन, एमडी मात्रै हुनुहुन्थ्यो, 15%को चाहिँ उहाँ सेयर होल्डर, सेयर सदस्य हुनुहुन्थेन, लगानीकर्ता मालिक हुनुहुन्थेन भने रवि लामिछानेलाई हामीले कारवाहीको सिफारिस गर्दैनथ्यौँ, जसरी हामीले विपिन कुमार आचार्यलाई गर्यौँ।
के आधारमा तपाईँहरूले कारवाहीको सिफारिस गर्नु?
कारवाहीको सिफारिस त तपाईँहरूले एउटा स्पष्ट कुरा के बुझ्नुपर्छ भने सहकारी ऐन 2074 अनुसार सहकारीको एक पाई रकम पनि कम्पनीमा लैजान पाइँदैन, त्यो गैर कानुनी हो।
उहाँलाई थाहा छैन नि त त्यो।
थाहा छ, थाहा जान पाइन्न भनेर सोधपुछमा भन्नुभएको छ।
ए, त्यहाँ चाहिँ भन्नुभयो,
सोधपुछ हेर्नुहोस् न, उहाँलाई भने
तर मिडियामा चाहिँ उहाँले जे कुरा पनि थाहा थिएन मलाई भनिराख्नु भएको थियो।
त्यो खालको स्थिति छ।
तपाईँलाई पनि थाहा छैन यो
त्यसो भएर कुरा कस्तो हो भन्नुहुन्छ भने गैर कानुनी रकम प्रवाह भएको छ सहकारीबाट, त्यो कम्पनीमा लैजानै पाइन्न के कानुन बमोजिम, त्यसको उल्लङ्घन गर्नुभएको छ। ठिक छ, उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने म सहकारीको रकम ल्याउन म जवाबदेही जिम्मेवार छैन, योजना बनाउन संलग्न छैन भन्नुभएको छ। छानबिन गर्दा त्यसका छुट्टै तथ्य छन्। हाम्रो रिपोर्टमा हामी त्यसबारेमा थप केही टिप्पणी गरेका छैनौँ। हामीले के भनेका छौँ भने सहकारीबाट 65 करोड 54 लाख रकम गोर्खा मिडिया नेटवर्कमा जुन गएको छ, एक रुपियाँ जानु पनि गैर कानुनी हो। 66 करोड त चाहिँ गैर कानुनी कामको महाभारतै हो नि, शिखर हो नि त।
हुँदै हो।
अनि विश्व स्तरको 4K television खोल्ने भनेर जीबी छवि रवि लाग्नुभयो। छवि र रवि गोर्खा के अरे मिडिया नेटवर्कका लागि टेलिभिजन सञ्चालन गर्न Nepal bank limited new road शाखामा ऋण लिनका निम्ति पनि जानुभयो। 25 करोड ऋण स्वीकृत पनि भयो, गर्ने भयो। जीबीलाई बोलाएर चाहिँ उसको उपस्थितिमा ऋण स्वीकृत गर्ने, सम्झौता गर्ने भन्दा म 24-25 करोड रुपियाँका लागि ब्याङ्क ब्याङ्क धाउने मान्छे हुँ र भनेर जीबी उपस्थित नभएको भनेर स्वयं रविको छविको सोधपुछ प्रतिवेदनमा छ नि त।
जीबीले
त्यसो भएर तपाईँ कहीँ ब्याङ्कले एक रुपियाँ लगानी गरेका छैन गोर्खा मिडिया नेटवर्कमा, जीबीको सम्पत्ति पर्सनल सम्पत्तिबाट केही लगानी भएको छैन। गोर्खा मिडिया नेटवर्कको सहकारीको पैसामा यो सब रजगज गरिएको छ।
सबै सहकारीको पैसा हो।
रविजीको मासिक 5 लाख तलब त्यही हो, सेयर त्यसै बापतको हो। जीबी राईले जे जे पैसा त्यहाँ खर्च गरेका छ गोर्खा मिडिया नेटवर्कको, त्यो सबै सेरोफेरो आदि इत्यादि उपकरण
उहाँलाई थाहा थियो यो सहकारीकै पैसा मैले तलब खाइराखेको छु। उहाँले स्वीकार्नुभयो कि स्वीकार्नु भएन? मैले सहकारीकै पैसामा गाडी चढिरहेको छु, सहकारीकै पैसामा रजगज गरिरहेको छु। रविलाई थाहा थियो यो?
थाहा छैन भनेर त्यो सोधपुछमा पनि उहाँले भन्नुभएको छ, थाहा छैन भन्नुभएको छ।
त्यहाँ पनि थाहा छैन भन्नुभएको छ।
र उहाँले चाहिँ सहकारी जीबी राईको सहकारी थियो भन्ने कुरा चितवनबाट दोस्रोचोटि चुनाव जितेर काठमाडौँ आएपछि मिडियामा समाचारहरू आउन थालेपछि थाहा पाएँ भनेर भन्नुभएको छ। जबकि पार्टी गठन गरेर असार 3 गते पछि पार्टी बनाउनु भयो, गोर्खा मिडिया नेटवर्क छोडेर जीबी राई जस्तो विशाल हृदयको व्यक्तित्वले चाहिँ मुटु भएको मान्छेले मलाई चाहिँ यो अनुकम्पा गर्नुभयो भनेर डिक्लेयर गरेर छोड्नुभयो नि।
मुट्टु भएको
त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो असार महिनामा। साउन महिनामा उहाँको स्वर्णलक्ष्मी सहकारीमा 83 लाख बचत डुबेको एकजना चाहिँ परियार दिदी हुनुहुन्छ, कृष्ण परियारको आमा। कृष्ण परियारको आमा र रवि लामिछानेले सँगै खिचेको तस्बिर बचत डुब्यो, यो फिर्ताको व्यवस्था गरिदिनु पर्यो, तपाईँसँग जीबी राईको पार्टी खोलिसकेपछि साउन महिनामा जीबी राईलाई भनिदिनु पर्यो भनेर भेटेको र चाहिँ बचत ठगिएको, बचत सङ्कटमा पारेको, त्यो दुरुपयोग गरिएको भनेर चाहिँ सोल्टी होटलमा काम गर्ने त्यो दिदी कृष्ण परियारको आमा, उहाँसित खिचेको तस्बिर चाहियो भने म तपाईँलाई पठाइदिउँला।
पार्टी खोलिसकेपछि
कृष्ण परियारले पटक पटक ल रवि सर यसमा सहयोग गर्न पर्यो भनेर उहाँलाई पटक पटक पठाएका टेक्स्टहरू उपलब्ध छन्। तर उहाँले हामीसँग आएको आफैले हस्ताक्षर गरेर ल्याप्चे लागेको चाहिँ बयानमा सोधपुछ रिपोर्टमा के भन्नुभयो भने मलाई त दोस्रोचोटि चुनाव जितेर आएपछि मात्र सहकारी रहेछ जीवी राईको भन्ने थाहा भयो भनेर सफेद झुट कुरा गर्नु।
तर जनता पत्याउन तयार छैन। आज तपाईँले रविलाई झुट भनिरहँदा रविको पक्षमा जनताको लहर हेर्नुहोस् त।
अहिले केही लहर छैन। तपाईँहरूले अब अहिले के भइरहेछ थाहा छ? पोखरामा केही दिन उहाँहरूले देशभरिबाट 77 जिल्लाबाट उर्दी गरेर हरेक जिल्लाबाट 100 मान्छे कार्यकर्ता आउनु भनेर बोलाउनु हो। सबै सांसदलाई त्यहाँ लैजानु भएको छ। ती
आज रातदोरोको मुद्दा कारवाही गर्नुपर्छ भनेर युवराज सबलले जाहेरी दिइसके ती सांसदहरूलाई।
सांसद 20 जना सांसद रवि सहितका त्यो यो प्रतिवेदन संसदमा मैले टेबल गरिसकेपछि सरकारलाई कार्यान्वयन गर्नका निम्ति सभामुखले रुलिङ गर्दा ढ्याप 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 गरेर ताली बजाउने, त्यो निर्णयमा साक्षी बस्ने, त्यो निर्णय गर्ने सांसद राजसभाका सबै सांसद हुने। कुन नैतिकताले उनीहरू पोखरामा रत्यौली खेल्न हिँडिरहेछ?
यही कुरा नि शिशिर खनालले तपाईँ नेतृत्वको समितिमा बसेर काम गर्नुभयो, नोट अफ डिसेन्ट पनि लेख्नु भएन, आफ्नो सभापतिलाई कारवाही गर्नका लागि गरिएको सिफारिसमा हस्ताक्षर गर्नुभयो, अनि बाहिर आएर उहाँले विरोध गर्न मिल्छ?
हो, यो कुरा चाहिँ शिशिर खनालजीले आएर बाहिर क्लिन चिट भनेर भ्रम सिर्जना गर्ने कोसिस गर्नुभयो।
यो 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 नैतिकता हो?
रविजीले दबाब दिनुभएछ भन्ने बुझियो। उहाँहरूले भदौ 31 गतेदेखि असोज 8 गतेसम्म त क्लिन चिट भनेर चाहिँ त्यो माहौल निर्माण गर्ने कोसिस गर्नुभयो नि। त्यो क्लिन चिटको फुकेको बेलुन
हो, यहीँनिर यहाँ जोड्छु, यहाँको स्ट्याटस क्लिन चिट र सफाई। जुन दिन रवि लामिछाने पक्राउ पर्नुभयो त्यो दिन यहाँको स्ट्याटस आयो, क्लिन चिट र सफाई चलचित्रको केही दिनमै सर्वत्र फलप भए लगत्तै कलाविहीन नयाँ नाटक मञ्चन भइरहेछ।
उहाँहरूले प्रतिवेदन पेश हुने बित्तिकै क्लिन चिट भयो, समितिले क्लिन चिट दियो, सफाइ पायौँ भनेर चाहिँ उहाँहरूले एउटा नयाँ चलचित्र आए जस्तो गरेर प्रदर्शन गर्ने कोसिस गर्नुभयो। उहाँहरूको राष्ट्रिय भेला थियो कमलादीमा, अनि संसदमा त्यो बैठकबाट बाहिर निस्केर मिडियाका अगाडि उहाँहरू चाहिँ सबै सांसदहरू लामबद्ध भएर मृत्यु मार्गमा उपस्थित भए जस्तो गरेर, अनिवार्य हुइप लागे जस्तो गरेर, कोही सांसद त्यसरी जान्नन्।
हो,
भ्रष्टाचारको कुनै अपचलनको दुरुपयोगको मुद्दामा हाम्रो पार्टीमा कसैलाई त्यो लाग्यो, आरोप लाग्यो भने सम्बन्धित व्यक्तिले हो त्यसको डिफेन्स गर्ने।
उदाहरणै छ त, काङ्ग्रेसका खुमबहादुर खड्का जेल परे, गृहमन्त्री, पूर्व गृहमन्त्री, पछिल्लो टोपबहादुर रायमाझी एमाले, कृष्णबहादुर महरा सभामुख बहाल हुँदा हुँदै पक्राउ परे, बालकृष्ण खाँड पक्राउ परे।
टोपबहादुर रायमाझी पछिल्लो हुनुहुन्छ, उहाँलाई आरोप लागेपछि परे। अब त्यो चाहिँ त्यो सम्बन्धित पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सांसदहरूले जस्तो यो चाहिँ त्यो रविजीको पक्षमा उनीहरू जसरी काँध थापेर हिँडिरहेछन् नि, त्यो काम कुनै पार्टीले गर्दैनन्।
यसो देखिएन नि, यो के भएको?
त्यो अनैतिक काम हो। भ्रष्टाचारको, अनियमितताको, अपचलनको, दुरुपयोगको, ठगीको पक्षपोषण गर्ने पनि राजनीतिक पार्टीको काम हुन्छ।
उहाँहरूको तर्क के छ भने नि, यो देश भ्रष्टाचार
अनि म भन्दै थिएँ, त्यो उहाँहरूले एउटा चलचित्र प्रदर्शन जस्तो गर्नुभयो, क्लिन चिट पायौँ, सफाइ प्राप्त भयो भनेर। त्यो चलचित्र धेरै दिन चलेन, फ्लप भयो, सर्वत्र फ्लप भयो, चलेन।
अनि प्रतिशोध आयो फेरि भाग 2।
अनि त्यसपछि उहाँहरूले अब जब रविजीलाई क्लिन चिट थिएन भन्ने कुरा त उहाँ गिरफ्तार भएपछि प्रहरीले घन्टी घरबाट पक्राउ गरेर पोखरा लगेपछि थाहा भयो नि त।
हजुर,
त्यसपछि उहाँहरू पोखरामा तिनै सांसदहरू जसले त्यो प्रतिवेदन कार्यान्वयन गर्नका निम्ति ढ्याप ढ्याप ताली ठोके र सभामुखको रुलिङपछि त्यो सबैको सर्वसम्मतिको निर्णयले सरकारलाई कार्यान्वयन गर्न पठाइएको, अहिले ती सांसदहरू पानीमाथिको ओभानो बन्ने, केपी ओलीको चाहिँ अनि शव बनाएर पुत्ला बनाएर जलाउने, लात्ती हान्ने जस्ता यस्ता उच्छृङ्खल, उरनठेउला, गैरजिम्मेवार आपराधिक काम गर्न मिल्छ?
ढ्याप ढ्याप ताली ठोके।
ती सांसदहरू कुन नैतिकताले यो गरिराखेका छन्?
यो प्रश्न त यहाँ माथि पनि उठ्छ नि, म स्मरण गराइदिउँ।
मलाई किन उठ्छ?
जब रवि लामिछानेमाथि सहकारी प्रकरणको आरोप लाग्यो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, यहाँहरूको पनि गठबन्धन थियो, त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँको म अहिले पनि झलझली सम्झिन्छु कि रिपोर्टर्स क्लबमा रवि लामिछानेको पक्षमा यहाँ चट्टान जसरी उभिनु भएको थियो, केपी ओली प्रत्येक ठाउँमा रवि लामिछानेको पक्षमा उभिनु भएको थियो।
होइन, म एउटा
आज के त्यस्तो आपत आइलाग्यो र तपाईँहरू ठ्याक्कै फेरि 180 डिग्री परिवर्तन हुनुभयो?
होइन, तपाईँलाई म यसमा स्पष्ट गर्छु। म रवि लामिछानेजीको पक्षमा तपाईँले भने जस्तो चट्टानभन्दा पनि अझ बढी गरी उभिएको किन हो भने नेपाली कङ्ग्रेसले 3 महिनादेखि संसद अवरुद्ध गरिरहेको थियो। अवरुद्ध गर्नुको कारण के थियो भने रवि लामिछाने बोल्न चाहने, नेपाली कङ्ग्रेसले बोल्न रोक्ने थियो। म चाहिँ त्यो दिन मलाई ऋषि धमलाजीले को को आउँछन् भन्नुभएको थियो, त्यो बोलाएका उहाँले भनेका मान्छे आएनन्, भीमसेन दास प्रधान र अरू चाहिँ आउनु भएको थियो।
सायद भीमसेन दास प्रधान होला नेपाली काङ्ग्रेस।
मैले त्यहाँ स्पष्ट भनेको छु, रवि दोषी हुन् कि निर्दोष हुन् मैले केही भनेको छैन। तपाईँ अहिले पनि ती मेरो भनाभन पर्यो र मैले के भनेको थिएँ भने नेपाली कङ्ग्रेस जस्तो 80 वर्ष पुरानो पार्टी, लोकतन्त्रका लागि चाहिँ नेतृत्व सङ्घर्षको बलिवेदीको नेतृत्व गरेको पार्टी बोल्न रोकेर समाधान खोज्ने होइन, बोल्न दिनुपर्छ रविलाई भनेर दृढतापूर्वक उभिएको मान्छे हुँ म।
पत्रकारसँगै तपाईँको चाहिँ भनाभन जस्तै नै भएको थियो नि,
आज पनि मैले त्यो सही गरेका थिएँ भन्छु। रवि लामिछानेलाई बोल्न दिएपछि मात्रै संसद संसदीय छानबिन विशेष समिति गठनको निष्कर्षमा पुगेको म यो तपाईँलाई काइन्डली रिमाइन्ड गराउन चाहन्छु। र जहाँसम्म हाम्रो अध्यक्षको कुरा चाहिँ भन्छु, उहाँले हिजो पनि 5 विपक्षी दलका नेताहरूसँग बालुवाटारमा भन्नुभएको छ, सबैतिर भन्नुभएको छ।
समिति नबनाएको भए यो स्थिति आउँदैन थियो।
उहाँले चाहिँ म यो समिति बनाउनु पर्छ भन्ने पक्षमा थिइनँ, रवि लामिछानेको हकमा समिति बनाउन आवश्यक छैन भन्ने मान्छे थिएँ, मैले त्यो भनेको पनि हुँ। तर कङ्ग्रेसले पहिला माग गर्यो, अरू विपक्षीहरू सबै एकगठ भए, त्यसमा स्वयं उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेजी समिति बनाए केही फरक पर्दैन, तर समिति गठन हुन साथ मेरो राजीनामा माग्न पाइन्न भन्ने ठाउँमा सम्झौतामा अगाडि बढ्नुभयो र समिति गठन गर्न म तयार छु, गरियोस् भनेर भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेको बारेमा बुझ्दा सम्बन्धित निकायहरूले कुनै समस्या दोष छ भन्ने चाहिँ देखाएनन् रिपोर्ट, समिति बनाएर छानबिन गरौँ न भन्नुभयो। प्रधानमन्त्री स्वयं रवि लामिछानेजी सबै विपक्ष एकजुट भएपछि एमाले मात्रै, हाम्रो अध्यक्ष त्यति गर्दा पनि सहमत हुनुहुन्थेन केपी शर्मा ओली त्यो छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा। मैलाई भन्नुहुन्थ्यो अरू केही काम नपाएपछि संसदीय छानबिन समिति बनाउने अनि सूर्य थापाको समय खेर फालिदिने काम चाहिँ गरिरहेछन् भन्ने ढङ्गले उहाँले कहिलेकाहीँ छलफलमा त्यसो पनि भन्नुहुन्थ्यो। उहाँ तयार हुनुहुन्थेन, तर सबै मान्छे तयार भएपछि अन्तिममा प्रतिनिधि सभामा केपी ओली असहमत भएर चाहिँ नोट अफ डिसेन्ट लेखेर त बस्नु भएन नि। रविलाई नै समिति बनाउँदा आपत्ति छैन भने केपी ओलीले किन आपत्ति जनाएर बस्ने भनेर उहाँले चाहिँ त्यो समिति गठन गर्ने कुरालाई सहमति गर्नुभयो। म त्यो पक्षमा थिइनँ भनेर हिजो पनि भन्दै हुनुहुन्छ, आज पनि भन्दै हुनुहुन्छ।
तपाईँले खुल्ला दिलले भनिदिनुहोस् एउटा कुरा चाहिँ, जस्तो नि यदि अनफर्चुनेटली रविको लागि यहाँहरूको समिति बन्यो, सरकार पनि ढल्यो, नयाँ गठबन्धन बन्यो, समिति बनेपछि भएको हो नि यो, रविको लागि यो दुर्भाग्य भयो। कथम कदाचित त्यो सरकार नढलेको भए, समिति बनेको भए, समितिको नेतृत्व सभापति तपाईँ नै भएको भए, यो सरकारमा रवि लामिछाने पनि भएको भए र काङ्ग्रेस विपक्षमै भएको भए, गठबन्धन पहिलेकै गठबन्धन भएको भए यो रिपोर्ट आउँथ्यो, यो प्रतिवेदन आउँथ्यो कि फरक आउँथ्यो?
तपाईँले प्रतिवेदनलाई कसरी बुझ्नु भएको छ? हामी व्यक्ति केन्द्रित गरेर पक्ष विपक्ष हेरेर रिपोर्ट बनाएका छौँ र हामी चाहिँ त्यहाँ सत्ता पक्ष र विपक्ष भनेर प्रतिवेदन बनाउँदा बाँडिएका छौँ र हामी त सत्ता पक्ष विपक्ष 7जना चाहिँ हामीलाई सभापतिसहित 7जना सदस्य, 7 सदस्य समिति थियो। हामी त युनानिमस छौँ नि, एक ठाउँ छौँ नि, पक्ष विपक्ष एक ठाउँमा छौँ। रविको नागरिकता देखेनौँ हामीले, नदेखेकै लेख्यौँ। निवेदन देखेनौँ, नदेखेकै लेख्यौँ। तथ्यलाई खोजी गऱ्यौँ हामीले, खोज्दाखेरि पाइएन, नपाएकै लेख्यौँ।
भने रवि सरकारमा हुँदा यो प्रतिवेदन सार्वजनिक भएको भए पनि यस्तै आउँथ्यो।
होइन, रवि लामिछाने नै सभापति भएको भए पनि योभन्दा भिन्न प्रतिवेदन आउने थिएन, किनभने हामी त तथ्यको आधारमा सत्य स्थापित भएको कुरालाई सत्य स्वीकारेर गरेर अघि बढेका छौँ।
त्यसो भए
रवि लामिछाने, म तपाईँलाई यहाँ भन्छु है, शिशिर खनालले समितिको प्रतिवेदनमा हस्ताक्षर गर्नुभयो नि,
हजुर रुनु पऱ्यो हो उहाँ।
कतिले रुने हाँस्ने कुरा पनि गरे, तर म चाहिँ तपाईँलाई एकदम सिरियस कुरा भन्दैछु। शिशिर खनालले त्यो प्रतिवेदनमा हस्ताक्षर गर्नु भनेको रविको इच्छा विपरीत उहाँले गर्न सक्नुहुन्थ्यो। रवि लामिछानेले नै सहमति नदिइकन त उहाँले हस्ताक्षर गर्न सक्नुहुन्थेन नि। भदौ 31 गते 2 बज्न 10 मिनट बाँकी थियो, 2 बजे प्रतिनिधि सभामा मलाई रिपोर्ट पेश गर्नका निम्ति सेड्युल उपलब्ध थियो, समय दिइएको थियो। त्यो रिपोर्टमा चाहिँ अन्तिम हस्ताक्षरकर्ता शिशिर खनाल हुनुहुन्थ्यो। उहाँभन्दा अगाडि सभापतिको हैसियतले मैले गरेका थिएँ। शिशिर खनाल पार्टीसँग छलफल गर्न, नेतृत्वसँग छलफल गर्न, रविजीसँग छलफल गर्न, पार्टीका साथीहरूसँग छलफल गर्न करिब करिब चाहिँ 1 घन्टादेखि मेरो कार्यकक्षमा एक्लै टेलिफोनमा सक्रिय हुनुहुन्थ्यो नि त।
अन्तिममा रविजीले हस्ताक्षर गर्न सहमति जनाएपछि आएर उहाँले हस्ताक्षर गर्नुभएको छ र त्यो रविजीको पनि हस्ताक्षर हो, शिशिरको व्यक्तिगत होइन नि त्यो।
नोट अफ डिसेन्ट पनि लेख्न सक्नुहुन्थ्यो नि चित्त नबुझे भए।
उहाँ चित्त नबुझेको कुरोमा तथ्यमा के नोट अफ डिसेन्ट हुन्छ?
तपाईँहरूले दबाब दिनुभयो हो उहाँलाई?
होइन, हामी कसैलाई पनि दबाब दिएनौँ।
उहाँले किन नोट अफ डिसेन्ट लेख्नु भएन त? त्यसो भए के उहाँले क्लिन चिट पाउनुभयो सभापतिज्यू भनेर उहाँले कन्भिन्स गरेर चाहिँ त्यसो गर्नुभयो?
होइन, नोट अफ डिसेन्ट त सुन, होइन, तपाईँलाई म स्पष्ट भन्छु, जुन भाषामा सहमतिमा समिति पुग्यो नि राति 2:30 बजे, लामो छलफल भएपछि हामी झन्डै 3 दिनदेखि रिपोर्टमाथि नै छलफल गरिरहेका थियौँ र निष्कर्ष र सुझाव सिफारिस खण्डमा हामी सबभन्दा अन्तिममा सहमति गरेको र टुङ्ग्याएको 2:30 बजेको थियो। त्यतिखेर आफ्ना आफ्ना मत थिए। सहकारी कसुरमा 122 त अनुसार कारवाही गर्नुपर्छ भनेर पनि नेपाली कङ्ग्रेसका तर्फबाट मान्यज्यूहरूले आफ्नो अडान राख्नु भएको थियो। अरू विभिन्न मान्यज्यूहरूका आफ्ना आफ्ना सुझावहरू थिए। रविजीलाई चाहिँ रविजीको होइन यो जीवीको हो सबै दोष भनेर भन्ने शिशिरजीको पनि अडान थियो। तर गोर्खा मिडिया नेटवर्कको जुन खाता थियो त्यो खातामा केवाइसीमा रवि लामिछाने, जीवी राई र छविलाल जोशीको तस्बिर, ल्याप्चे, हस्ताक्षर, तीन पुस्ते, केवाइसीले जे जे भन्छ ती सबै थियो र तीन मध्ये एकजनाको हस्ताक्षरमा चाहिँ त्यो खाता सञ्चालन हुने केवाइसीको त्यो प्रबन्ध पनि थियो, त्यो जानकारी थियो।
सहमति थियो।
त्यो चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालय, सम्बन्धित ब्याङ्क सबैतिर जानकारी गराइएको केवाइसीको हामीले पाइसकेका थियौँ र त्यो 1 among 3 operator, तिनजना मध्ये एकजनाको सञ्चालनमा हस्ताक्षरमा सञ्चालन हुने खातामा चेक इस्यु कस्तो भएको छ भनेर ऱ्यान्डम हेर्दा 10वटा चेक ल्याएर हेर्दा 9वटा चेकको हस्ताक्षरकर्ता रवि लामिछाने एक्लै हुनुहुन्थ्यो। तथ्यका अगाडि शिशिर खनालले के गर्ने, तथ्यका अगाडि मैले के गर्ने, तथ्यका अगाडि दिलेन्द्र प्रसाद बडु मान्यजीले के गर्ने, अरू मान्यजीहरूले के गर्ने? त्यसो भएर हामी तथ्यका आधारमा उभिएर गर्दा त्यो सहकारीमा गैरकानुनी रूपमा प्रवाह भएको रकम खर्च गर्ने कुरामा त जीवी राई त 40 लाख मात्रैको हस्ताक्षर गरेको चेक भेटियो नि त, 22 करोडभन्दा बढी त रविको हस्ताक्षरमा इस्यु भएका चेकहरू भेटिए नि त।
भनेपछि रवि लामिछाने अहिले पक्राउ परेका छन् नि, उनी चाहिँ चेक काटेको आरोपमा पक्राउ परेका हुन् कि सहकारीको पैसा अपचलन गरेको आरोपमा?
चेक काटेको आधारमा भन्दै यहाँ केही केही छिचिमेराहरूले दुष्प्रचार गर्न खोज्दैछन्। चेक काटेको आधारमा मात्र होइन, सहकारीको रकम गैरकानुनी रूपमा कम्पनीमा ल्याइयो, त्यो ल्याउनु गैरकानुनी थियो, प्रष्टै छ, सुन्नु न, होइन त्यो प्रष्ट होइन,
त्यो तपाईँहरूले प्रष्ट भाषा किन लेख्न सक्नु? त्यो लेख्दै भए यस्तो स्थिति आउँथेन कि रवि लामिछाने सहकारीको पैसा अपचलनमा दोषी हुन् भनेर तपाईँहरूले किन लेख्न सक्नु भएन?
स्पष्टै त छ, होइन स्पष्ट छ।
यो लेख्नु भएको छ, यो भाषा लेख्नु भएको
तपाईँले हेर्नुहोस्, त्यहाँ वित्तीय विश्लेषण छ, त्यहाँ गोर्खा मिडिया नेटवर्कको छुट्टै छ, यी 7वटा सहकारीको छुट्टै छ, त्यो पाटो छ, त्यो अनुसूचीमा चिजहरू छन्। रवि लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका चाहिँ कर्मचारीहरूले कसले कति तलब खान्थ्यो स्यालेरी सिट छ, अनि कसका नाममा कति ऋण प्रवाह भएको छ त्यो सबै छ सहकारीबाट, त्यो सबै सुन्नु न, म तपाईँलाई भन्छु, होइन म तपाईँलाई भन्छु, वित्तीय विश्लेषणमा त्यो छ, विहङ्गम विश्लेषण भन्ने च्याप्टर छ, च्याप्टर 16 हो क्या अरे, 16 कि 15, त्यसमा हेर्नुहोस् गोर्खा मिडिया नेटवर्क सहकारी कारोबारको त्यो च्याप्टर छ, त्यो उपशीर्षक अन्तर्गत छ, त्यसमा पनि छ, निष्कर्षमा छ, सुझाव र सिफारिसमा छ।
होइन, सहकारीको पैसा अपचलनमा रवि लामिछाने दोषी हुन् भन्ने कुरा छ त्यहाँ? होइन, यो भाषा
त्यहाँ के भनिएको छ भने सहकारीको रकम प्रत्यक्ष गोर्खा मिडिया नेटवर्कमा ल्याउन स्वयं संलग्न भएको नदेखिए तापनि भनेको छ, उनी देखिएनन् भनेको छैन, नदेखिए तापनि त्यो रकम गोर्खा मिडिया नेटवर्कमा आएको छ र यसमा यसको चाहिँ खर्चमा हामीले दोषी भन्ने शब्द प्रयोग गरेका थियौँ सिफारिसमा, निष्कर्षमा।
चारजनाको नाम
ती चारजनाको नाम जुन छ त्यहाँ पहिला दोषी भन्ने भाषा थियो, पछि त्यसलाई चाहिँ साझा सहमतिको प्रतिवेदन बनाउने सिलसिलामा त्यहाँ छलफल भएर हामीले शिशिर खनालजीलाई नै साझा भाषा मस्यौदा गर्न जिम्मा दिएको। दोषीको ठाउँमा जिम्मेवार रहेकोले भन्ने भाषा उहाँले ल्याउनु भएको प्रस्तावमा समितिको बैठकले त्यसमा सहमति गरेको। सहकारीको नदेखिए तापनि गोर्खा मिडिया नेटवर्कमा आइसकेपछि त्यसको अपचलनमा चाहिँ संलग्न रहेको देखिएकाले, जिम्मेवार रहेकाले प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्ने भन्ने हाम्रो साझा निष्कर्ष हो नि त उमेशजी।
भनेपछि आज सूर्य थापासँग म के कुरामा प्रश्न हुन चाहन्छु भने आम दर्शकले हेरिराख्नु भएको छ, यही कुरामा देश एकदमै विभाजित भएको छ। एक पक्षले क्लिन चिट भनेको छ, अर्को पक्षले दोषी भनेको छ, होइन, बहस धेरै भएको छ।
ती क्लिन चिट होइन, दोषी यस्तो क्लियर कुरो, सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर खर्च गर्ने र त्यसको चाहिँ अपचलन गर्ने प्रक्रियामा रवि लामिछाने, जीबी राई, कुमार रम्तेल, छविलाल जोशी चारजना जिम्मेवार रहेको हुनाले त्यसको भाषा चाहिँ जिम्मेवार रहेको भन्ने छ।
म दोषी छन्, दोषी छन्, तर तपाईँहरूले लेखेको दोषी हो
होइन, पहिला प्रस्तावित दोषी थियो, दोषी नै हो, जिम्मेवार रहेको हुनाले प्रचलित कानुन बमोजिम कारवाही गर्न भनेर हामीले सिफारिस गर्यौँ।
भनेपछि सहकारी प्रकरणमा रवि लामिछाने दोषी छन्,
सहकारीको रकम अपचलन हिनामिनामा दोषी छन्।
दोषी छन्, मुक्ति भएको होइन।
कहाँबाट मुक्ति हुनु? मुक्ति भएको अहिले चाहिँ सम्बन्धित निकायले उसलाई यही भाषा छ, तपाईँ पढेर हेर्नुहोस् न।
यही भाषा लेख्दै भए कति
अहिले त्यो चाहिँ परिच्छेद 17 र 18 हेर्नुभयो भने यही त भाषा छ। तपाईँहरू प्रतिवेदनको भाषा प्रयोग गर्नुहुन्न।
होइन, तपाईँले भन्नुभयो नि त अहिले जिम्मेवार भन्ने थपियो,
त्यही हो, जिम्मेवार, दोषी र जिम्मेवार एउटै कुरो हो। त्यो रकम चाहिँ गोर्खा मिडिया नेटवर्कमा आइसकेपछि खर्च गर्ने प्रक्रियामा जिम्मेवार रहेकाले प्रचलित कानुन बमोजिम भनेको सहकारी कम्पनी, सम्पत्ति शुद्धिकरण, त्यसपछि सङ्गठित अपराध, ठगी, बेइमानी, विश्वासघात, झुटा विवरण, जालसाजी, कृत्य, यी सबैसँग सम्बन्धित
त्यसकारण रवि लामिछाने पक्राउ परे हो,
कारवाही गर्नका निम्ति हामीले सिफारिस गऱ्यौँ र त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गर्यो संसदको निर्देशन अनुसार।
त्यसकारण पक्राउ परे,
त्यो निर्देशन दिने सांसदहरू रासोपाका चाहिँ 21 जना सांसद सबै हो, त्यस पनि उहाँहरू पनि हो र सर्वसम्मतिले गर्यो। सरकारले संसदको आदेश कार्यान्वयन गरेको हो, प्रधानमन्त्रीले संसद, अनि अहिले चाहिँ अदालतको आदेशमा उहाँ पक्राउ पर्नुभयो।
अदालतको आदेश कार्यान्वयन गरेको। अब तपाईँले यति भनिरहँदा त्यो पक्षको कुरा सुन्नुहोस् है, तपाईँहरू भ्रष्टाचारमा चुर्लुम्ब डुब्नुभयो, गिरिबन्धुमा तपाईँहरू हुनुहुन्छ, ओम्नीमा तपाईँहरू हुनुहुन्छ, यतिमा तपाईँहरू हुनुहुन्छ, होइन सुन्नु सुन्नु, उहाँहरूको आरोप यो कुरा हामीले उठाइसकेपछि, यो कुरा उठाइसकेपछि सुन्न नसकेर रवि लामिछानेलाई प्रतिशोधका आधारमा जेल हालियो।
यस्ता फजुल कुरा होइन, यस्ता होइन, सुन्नु न, उहाँहरूको सुन्नु न, म चाहिँ होइन,
यो चाहिँ लोकतन्त्र विरोधी हो, अदालतको विरोधी हो, न्यायको विरोधी हो, विधिको शासनको विरोधी हो भनेर उहाँका 21 जना सांसदहरू त्यहाँ उठिरहनु भयो।
यो उहाँहरूको रत्यौली हो। यो गिरिबन्धुमा के गर्नुभएको छ उहाँहरूले? कसले छानबिन गरेको छ? गिरिबन्धु कहाँ कार्यान्वयन भएको छ? मन्त्री परिषदले निर्णय गर्यो, अदालतले चाहिँ त्यो गिरिबन्धुसँग सम्बन्धित विषय अहिले कार्यान्वयन नगर्नु भनेर रोक्यो, त्यो रोकिएको छ।
अदालतको पूर्ण पाठ आएन।
उहाँहरू के रत्यौली खेलिरहनु भएको छ? यतिमा उहाँहरू भाषण गर्दै हिँड्नुहुन्छ। रवि लामिछानेजी न्युज 24मा हुँदा धेरै रिपोर्ट बजाउनु भएको छ, फर्केर हेर्नुहोस् न त, अहिले हिरासतमा हुनुहुन्छ, ती रिपोर्ट बजाउनुहोस् न त। उप प्रधानमन्त्री गृहमन्त्री हुँदा के गर्नुभयो उहाँले? केही पनि गर्नु भएन। यति ओम्नी यी भन्ने कुरा न थिए, कहाँ छानबिन गरेको छ, कसले छानबिन गरेको छ, कहाँ दोषी करार गरेको छ? यो चाहिँ उहाँहरूको के छ भने पुराना राजनीतिक दल, पुराना पार्टी, पुरानो नेतृत्वलाई चाहिँ घृणा गरेर, घृणा अभियान चलाएर आफ्नो स्वार्थको रोटी सेक्ने कोसिसमा हुनुहुन्छ।
रवि लामिछानेले त प्रश्न भन्नुभयो त, 1.5 वर्ष अनुसन्धान गर्ने हो भने यो मुलुकको सबैभन्दा बढी भ्रष्टाचारी केपी ओली साबित हुनुहुन्छ।
सबै 99 दिन सुन्नु न,
केपी ओलीलाई उहाँले सबभन्दा भ्रष्टाचारी भनेर बोलिसक्नुभयो त्यही अदालतमा।
होइन, केपी ओली भ्रष्टाचारी हो, म तपाईँलाई एकदम स्पष्ट गर्छु। रवि लामिछानेले सही कुरो भन्नुभएको छ। त्यो के हो भन्नुहुन्छ भने 99 दिन संसदीय समितिले छानबिन गर्दाखेरि एक नम्बर चाहिँ अहिले पक्राउ पर्ने मान्छे को भयो भन्दा पूर्व डिआइजी छविलाल बन्जाडे जोशी। दुई नम्बरमा को भयो भन्दा रवि लामिछाने। रवि लामिछाने जस्तो भ्रष्ट मान्छेलाई, सहकारीको बचत दुरुपयोग गरेको मान्छेलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउने, जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्न दिने, स्थापित गर्ने, भ्रष्ट व्यक्तिलाई स्थापित गर्ने काममा उहाँले गल्ती गर्नुभएको भनेर रविलाई महसुस भएको विषय हो के यो।
तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, उहाँ मान्न तयार हुनुहुन्न।
अनि उहाँले मानेर चाहिँ त्यही अनुसारको हुन्छ र फैसला। र नेपाली राजनीतिमा रवि लामिछानेलाई सञ्चार क्षेत्रमा स्थापित गर्ने पनि नेपाल टेलिभिजनमा जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्न दिने र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ।
केपी ओली दुई दुईपटक गृहमन्त्री बनाउने उहाँ नै हुनुहुन्छ।
उहाँको आफ्नो सचिवालयको रिजर्भेसन हुँदाहुँदै उहाँले त्यो जिम्मेवारी दिनुभएको थियो, त्यसरी स्थापित गरेको। अब पार्टी खोलेर चाहिँ चुनाव जितेर आएपछि दुई दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री बनाउने पनि उहाँ हो। अब अहिले रवि लामिछाने एकजना मात्रै छानबिन गरेर जेल पराउँदाखेरि राजनीतिक मान्छे को पर्यो भन्दा रवि लामिछाने। त्यस्तो भ्रष्ट व्यक्तिलाई गृहमन्त्री बनाउने हो, म त भ्रष्ट थिएँ नि भन्ने उहाँको अनुभूति हो भने त उहाँको त्यो रियलाइजेसन।
सुन्नु भएको छ नि उहाँहरूको नारा, केपी ओली मुक्त देश बनाउने अरे उहाँहरूले। अब
हुटुट्याउले आकाश थाम्ने कोसिस नगरे हुन्छ, मुक्त त हुँदै हुनुहुन्छ नि।
चितवनमा शालिग्राम पुडा सैनिकको चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दापछि उहाँले जुन माहौल सिर्जना गर्नुभएको थियो नि, त्यस्तै पोखरामा गर्न खोज्नु भएको थियो। पोखरामा उहाँहरूको त्यो चाहिँ सबै हावा फुस्किसक्यो।
हेर्नुहोस् त, रवि लामिछानेको लागि मर्न तयार छौँ भनेर सुन्नु भएन त्यहाँ।
केही केही मान्छे परिचालित तत्त्व उहाँकै मान्छे होला नि त।
बङ्गलादेशबाट आमा भगायौ, नेपालबाट बा भगाउँछौँ भने पनि सुन्नुभयो होला नि।
एउटी महिलाले कालो चस्मा लाएर त्यसो भनेको सुनियो।
छुँदैन तपाईँहरूले यो कुराले?
त्यस्ता परिचालित तत्त्व त हुन्छन् त।
होइन, शेख हसिनाले पनि कमजोरै ठान्नु भएको थियो कि आन्दोलनकारीलाई।
होइन यो तपाईँले सुन्नुहोस् न, सुन्नु न, यस्तो हो, बङ्गलादेश बङ्गलादेश हो, नेपाल नेपाल हो, होइन?
भोलि हेलिकप्टर चढेर भाग्ने दिन कसो नआउला? प्रचण्डले पनि त्यो चेतावनी दिइसक्नु भएको छ संसदबाट।
सुन्नु न, यो कसका चेतावनीका सबभन्दा पहिला भाग्नु पर्यो भने को को भाग्नुपर्छ, यी सबैका हिसाब किताब छन् नि त। नेपालबाट कोही भाग्नु पर्दैन। यो लोकतन्त्र कसैको कृपामा आएको होइन। यिनै पार्टीले, कङ्ग्रेस एमाले चाहिँ माओवादीले सङ्घर्ष गरेर राजतन्त्र फालेर स्थापना गरेको राजतन्त्र दुर्गा प्रसाईले त्यस्तो फेउराले चाहिँ पुनर्स्थापना गर्छु भनेर जनताले पत्याउँछन्। के बोलिराखेको छ त्यो? ऋण तिर्न पर्दैन भन्ने चाहिँ एकजना देशको एउटा आपराधिक आह्वान गर्ने मान्छे होइन।
तर गत साल तपाईँहरूले गरेको तिनकुनेको कार्यक्रम र दुर्गा प्रसाईले गरेको बल्खुको कार्यक्रम तुलना गर्नु न, अनि फ्याउरो भन्न अलि उपयुक्त नहोला कि?
होइन, उहाँले गत सुन्नु न, गत होइन, हामीले तिनकुनेमा कुनै पार्टीले गरे होइन, हाम्रो युवाहरू चाहिँ जम्मा भएका हुन्।
मास त उहाँले बढी ल्याइदिनु भयो त तपाईँहरू स्थापित पार्टीभन्दा।
दुर्गा प्रसाईले त बल्खुमा चाहिँ आयोजना गरेको प्रदर्शनबाट राजतन्त्र पुनर्स्थापना गर्ने र नागार्जुन पठाइएका ज्ञानेन्द्रलाई गद्दीमा आसीन गराउँछु भनेर फुइँ हाँकेको होइन र।
तपाईँकै पार्टी अध्यक्षले नै पठाउनु भएको रे झापामा बत्ती बाल्न राजालाई लिएर जाऊ भनेर दुर्गा प्रसाई बोलिराखेका छन्।
दुर्गा प्रसाईका कुरा, दुर्गा सुन्नु न, होइन, दुर्गा प्रसाईका कुरामा तपाईँले र मैले बहस गर्ने त्यस्ता फटिचरको बारेमा, दुर्गा प्रसाईका बारेमा हामीले यो चुरो कुरोमा चुरो बहस गर्ने हो
के बाँकी राख्दैन हेर्नुहोस् त, नेकपा एमालेको धोती खोल्न त उनले कुनै कुरा पनि बाँकी राख्दैन। अनि कतिजनालाई पक्राउ गर्नुहुन्छ? दुर्गा प्रसाई पक्राउ गर्ने कि रवि लामिछाने गर्ने कि बालेनमाथि पनि तपाईँहरूको त्यस्तै छ।
होइन। दुर्गा प्रसाई सुन्नुहोस्, दुर्गा सुन्नु न, दुर्गा प्रसाईलाई हामीले पक्राउ गरेको होइन। उसले ज्वाला सङ्ग्रौला भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना नेतालाई हेरासमेन्ट गरेको हुनाले, वेश्या भनेको हुनाले उनको उजुरीमा दुर्गा प्रसाई साइबर अपराधको मुद्दामा पक्राउ परेको र पक्राउ गर्न उजुरी हाल्ने ज्वाला सङ्ग्रौला, पक्रने उजुरीको आधारमा नेपाल प्रहरी र अहिले उनी अभियुक्त हुन्, मुद्दा झेलिराखेका छन्, 1 लाख रुपियाँ धरौटीमा छुटेका छन्, बाहिर आएर फाइफुर्ती गर्छन्। पुलिस हिरासतमा 4 दिन 5 दिन बस्दाखेरि थरथर काँपेर कुन हालत थियो, म क्यान्सरको रोगी हुँ भनेर कुन रुवाबासी थियो
तर तपाईँका नेताहरूको त सत्तो सराब गर्दैछन् कि होइन?
होइन। गर्छन्, त्यस्ता तत्त्वले बोल्छन्। दुर्गा प्रसाईको स्तरै थाहा भएको छ नि त त्यसबाट। उनलाई मैले केही भनेको थिइनँ, उनले मेरा विरुद्ध पनि जथाभावी टिप्पणी गरेको मैले सुने। जो मान्छे ऋण तिर्दैन, ब्याङ्कबाट अरबौँ ऋण ल्याएर त्यसैमा मोज मस्ती गरेका छ, करोडौँका गाडी चढेका छ,
तपाईँको अध्यक्षलाई नै चढाउनु भयो त उहाँले करोडौँको गाडी त।
होइन न, उसको कुरा गरेका छु। हजुरबा भन्दै लुटपुटिँदै गर्दा के के गर्यो उसको कुरा हो नि त्यो त। दुर्गा प्रसाई चाकडीका निम्ति के के गर्यो भन्ने कुरा दुर्गा प्रसाईलाई नेपाली समाजले चिनेको त्यो प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो घरमा बोलाएर मार्सी भातको खानगीको आयोजना गरेपछि होइन र त्यही फोटोमा होइन र दुर्गा प्रसाई चिनिने सबभन्दा पहिले
तर आज भुइँ मान्छेको कुरा उनैले गरेका छन्, भुइँ मान्छेसँग उनै जोडिएका छन्।
भुइँ मान्छेको होइन, सब ऋण नतिर्ने व्यक्तिहरू दुर्गा प्रसाईको पछि लागेर उन्मुक्ति पाइन्छ कि भन्ने भ्रममा छन्। यो दुनियाँमा संसारमा कालो बादल मुनि ऋण नतिरी, लिएको ऋण नतिरी कसैले उन्मुक्ति पाउनु?
तर एउटा कुरा त मान्नुपर्छ नि सर हामीले, जस्तो हो दुर्गा प्रसाईले यो अभियान छेड्नुभन्दा अगाडि सहकारी पीडितका नाममा, बैङ्क पीडितका नाममा, वित्तीय संस्था पीडितका नाममा कैयौँ मान्छेले हरेक दिन पासो लाउँदै मर्दै गरे। त्यही संसद भवनको अगाडि प्रधानमन्त्री प्रचण्ड निस्किँदै गर्दा प्रेमप्रसाद आचार्यहरू चाहिँ आगो लगाएर मर्ने अवस्था थियो।
अब यता नजानुहोस्, सुन्नुहोस् न, दुर्गा प्रसाईले के जोगायो?
यस्ता कुरा त जोगा हो नि त दुर्गा प्रसाईले।
तिनको चाहिँ भावनाको दोहन गरेर उसले आफूलाई चाहिँ तिनीहरूको अगुवा बनाउने कोसिस गरेको छ। त्यो कुनै एकजना ऋणीको समस्या समाधान भएको छ दुर्गा प्रसाईका कारणले? ब्याङ्कहरूले ऋण छोड्छ, कहीँ मिना गर्छ दुर्गा प्रसाई चाहिँ ट्याउँ ट्याउँ गरेको भनेर। दुर्गा प्रसाईको ट्याउँ ट्याउँका कारणले ब्याङ्क वित्तीय संस्था सहकारीले ऋण मिना गर्छन् होइन न।
जनताले मानेको छ, पत्याएको छ, सुरक्षा महसुस गरेको छ।
जनता त सुन्नुहोस्,
उनको घरमा दैनिक 100 जना मान्छे भात खाएर बसिरहेछ।
होइन, कहाँ कति भात खुवाउँछ, भण्डारा चलाउँछ, त्यो उसको कुरा हो।
त्यो देखाउनका निम्ति केही व्यक्तिहरूलाई परिचालित गरेर उसले त्यसो पनि गर्छ। दुर्गा प्रसाई कति नाटक गर्छ, यो थाहा भएको विषय हो नि त।
तर सर, पार्टी त जनताका होला नि। हेर्नुहोस् त, तपाईँको पार्टीमा मिनबहादुर गुरुङ जस्ता विवादास्पद व्यापारी, मिनबहादुर गुरुङ जस्ता विवादास्पद व्यापारीले पार्टी कार्यालय खोल्नका लागि करोडौँ रुपियाँ दिन्छ, पार्टी कार्यालय खोल्नका लागि 11 रोपनी जग्गा दिन्छ।
मिनबहादुर गुरुङ सुन्नु न, होइन तपाईँलाई म भन्छु, मिनबहादुर गुरुङ कसरी,
अनि तपाईँहरूको पार्टी जनताको पार्टी कि व्यापारी विवादास्पद व्यापारीको पार्टी?
होइन मिनबहादुर गुरुङ कसरी विवादास्पद?
उहाँ ललिता निवासको जग्गा प्रकरणमा जोड्या होइन, भ्याट छलीमा जोडेर मुद्दा खेपेको मान्छे होइन।
ललिता निवासमा सुन्नुहोस्, कुनै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु, भ्याट छलीमा उहाँको मुद्दा छ भने भ्याट असुली गर्ने राज्यका निकाय छन्, तिनले असुल गर्छन्, उहाँले कुनै उन्मुक्ति पाउनुहुन्न। ललिता निवासको जग्गा उहाँले मालपोत कार्यालयले पारित नगरिदिएको भए त उहाँले किन्न खोज्दाखेरि पनि पाउनुहुन्थेन नि। पछि कैफियत ठहरियो, छानबिन आयोगले त्यो भन्यो, उहाँ चाहिँ त्यो मुद्दा खेपिरहनु भएको छ, विशेष अदालतलेबाट उहाँ मुद्दा हार्नु भएको छ, सर्वोच्चमा कानुन बमोजिम उहाँले पुनरावलोकन गर्न पाउनुहुन्छ। हाम्रो न्यायपालिकाले त्यसबारेमा छुट्टै न्याय निरूपणका कामहरू गर्छ। कानुन संविधान बमोजिम न्यायपालिका छुट्टै हो, कार्यपालिका छुट्टै हो, व्यवस्थापिका छुट्टै हो। जहाँसम्म तपाईँले चाहिँ मिनबहादुर गुरुङको कुरा भन्नुहुन्छ, एउटा भुइँ मान्छे, एउटा चाहिँ खोटाङको गुरुङ, रुम्जाटारको गुरुङ यहाँ आएर अहिले खरबौँको संरचना बनाएर 27वटा भाटभटेनी सुपर स्टोर चलिरहेछन्, 3वटा निर्माणाधीन छन्, 30वटा बनिरहेछन्। यो सङ्ख्या बढिराखेको स्थिति छ। 41 करोडको उहाँले हस्पिटलमा चाहिँ भगवान कोइरालाको हस्पिटलमा भवन बनाइदिइरहनु भएको छ। त्यहाँ टिचिङ हस्पिटलको चाहिँ आकस्मिक कक्ष मिनबहादुरका बुवा आमाको नाममा उहाँले नै चाहिँ 11 करोड लगानीमा बनाइदिनु भएको छ। एउटा समाजसेवामा हुनुहुन्छ होला, त्यत्रो 40 अर्बको उहाँको कारोबार हुन्छ वर्षमा, 70 करोड उहाँले चाहिँ आयकर मात्रै तिर्नु भएको छ, अरू सबै कर गरेर वर्ष होइन।
कर छली कति गर्नुभएको छ त्यो पनि ध्यान दिनुहोस् न।
सुन्नु न, कर छलीको त तपाईँ प्रमाणसहित कुरा राख्नुहुन्छ भने कसैले त्यो विषय ल्याउँछ भने त कर असुली
अब प्रधानमन्त्रीको पार्टी, सबभन्दा ठुलो दलको पार्टीको कार्यालय बनाइदिनुहुन्छ भने कसले कारवाही गर्छ उहाँलाई?
कसले गर्दैन? कर छली सुन्नु न, कर छली सुन्नु, म तपाईँलाई भन्दैछु, तपाईँ विषयमा आउनुहोस्।
हिम्मत हुन्छ? मिनबहादुर गुरुङलाई कारवाही गर्न सक्ने यो देशमा कोही छ?
मिनबहादुर गुरुङ कुनै परको मान्छे होइन, त्यो एमाले नै हुर्काएको। 2026, 27, 28 सालदेखि अनेरास्युको चाहिँ कार्यकर्ता भएर हिँडेको, धरान क्याम्पसको सचिव भएर काम गरेको
यो गलत हो भनेर धरानकै एकजना सुभाष ढकाल, जो तपाईँहरूको नेकपा सँगै नजिक हुनुहुन्थ्यो, उहाँले हिजो खण्डन गरिदिइसक्नुभयो, उहाँ कुनै अखिलमा हुनुहुन्न भनेर।
होइन। सुभाष ढकाल कहाँ हुनुहुन्थ्यो? सुभाष ढकाल चाहिँ अखिलको अधिकारीको टङ्क कार्कीले खण्डन गर्नुभएको छ। 26 त्यो बेलाको 26-36 सालसम्मको नेता टङ्क कार्कीहरू, अरू अनेरास्युका नेताहरू जीवितै हुनुहुन्छ नि। एउटा मान्छेले हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर चाहिँ भन्या भरमा खण्डन हुन्छ र? मैले भन्न खोजेको के हो भने उहाँ हाम्रो विचारधाराबाट प्रभावित भएर व्यवसाय गरेको मान्छे हो, अहिले हाम्रो पार्टी सदस्य होइन। उहाँले अरबौँ कमाउनु भएको छ त केही करोड पार्टी भवन निर्माण गर्नलाई दिनुभयो त त्यो के आश्चर्य भयो?
तर मान्छेहरू के भन्छन् भने केपी ओलीकै पार्किङ गरेको पैसा हो, त्यो पैसालाई ब्ल्याक मनीलाई व्हाइट बनाउनका लागि मिनबहादुर मार्फत ल्याइएको हो भन्छन् के।
होइन। सुन्नु न, नेपालमा चाहिँ यस्ता कुरा गर्ने उल्लुहरूको कुनै कमी छैन। मिनबहादुर गुरुङलाई एमाले माग गरेको पनि होइन। एमालेको कार्यालय भूकम्पपछि भत्किएर अहिले बल्खुको भन्नुहुन्छ भने कतिपय एमालेकै पङ्क्तिका मान्छेले पनि कुरा राम्ररी नसुनेको म देख्छु। त्यहाँ खोला किनाराको मापदण्डले अहिले बल्खुको 8 रोपनी जग्गा 1 रोपनी मात्रै बाँकी रहने स्थितिमा छ। त्यहाँ पार्टी कार्यालय बनाउन सक्ने गरी चाहिँ जग्गा जमिन बाँकी छैन अहिले नयाँ मापदण्ड अदालतले फैसला गरेपछि। त्यो स्थितिमा हामीले जग्गा खोजेको हो। उहाँले चाहिँ 2वटा टावर बनाएर त्यहाँ चाहिँ भाटभटेनी सुपर स्टोर नै बनाउने गरी लिएको जग्गा रहेछ त्यो, अनि उहाँले दिने भन्नुभयो।
त्यो त फेरि कालो गुरुङको पो रहेछ, युनिटी प्रकरणमा ठगीमा मुछिएका।
होइन होला त उहाँ होइन न, अरू विभिन्नका होला।
हेर्नुहोस् त कस्तो जग्गा आइपुग्यो। त्यो छैन, मिनबहादुरको नाममा छैन क्या त्यो जग्गा।
सुन्नुहोस् न, मिनबहादुरले घोषणा गर्नुभयो त्यो चाहिँ एमालेको नाममा पास गरिदिने, एमालेको नाममा भवन बनाइदिने कमिटमेन्ट उहाँले गर्नुभएको छ। बाँकी त कालु गुरुङ र
अनि एमाले यति निम्छरो छ र एमालेसँग त पैसा छ, एमाले आफै बनाउन सक्छ।
होइन न,
मदन नगरबाट तपाईँहरू मिन भवनमा जान थाल्नुभयो, अब यो के जरुरी भयो भने के?
तपाईँ परेन मिन भवन किन गर्नु पर्यो? अहिले एमालेको कार्यालय केन्द्रीय कार्यालय छैन। दुईचोटि बाढी आएर तुलसीलाल अमात्य स्मृति भवनमा हाम्रो कार्यालय डुबानमा पर्यो। थुप्रै कम्प्युटर उपकरण, वार रुमका सामानहरू, लाइब्रेरीका पुस्तक पत्र पत्रिकाहरूमा क्षति भयो दुई दुई पटक यो वर्ष मात्रै। अनि हामी त्यहाँ चाहिँ भाडामा बसेका छौँ। त्योभन्दा अगाडि हामीले थापाथलीमा भाडामा चाहिँ चलाएका थियौँ, पुगेन।
पासाङ लामु भवनमा पनि बस्नु।
पासाङ लामो स्मृति भवनमा चाहिँ भाडामा बस्यौँ।
एक थरी मान्छेहरू एमाले त भाडामा पनि बस्न पाउन्न, किन पासाङ लामु प्रतिष्ठानमा बसेको, किन तुलसीलाल प्रतिष्ठानमा बसेको, एमालेलाई किन दिएको भनेर भन्ने स्याडिस्टहरू, परपीडकहरू पनि छन् नि त। हाम्रो चाहिँ पार्टीकै केन्द्रीय कमिटीकै सदस्य हुनुहुन्छ मतिलाल दुगड, उहाँले आफ्नो आफन्तको घरको प्रबन्ध गर्नुभयो थापाथलीमा, त्यहाँ भाडामा एमाले बस्यो। अहिले पनि एमालेको एउटा विभागले त्यो चाहिँ घर प्रयोग गरिराखेको छ। अनि त्यहाँ पनि व्यापारीको घरमा, अनि व्यापारीको घरमा जोसँग छ उसको घरमा हो नि त। जहाँसम्म चाहिँ मिनबहादुर गुरुङका बारेमा कानुन विपरीतका कुनै कुरा कुनै परुन् ती परेकै भएन, त्यो डिफेन्स त उहाँले गर्ने हो नि त।
मुद्दा परिसक्यो अदालतमा,
कानुन बमोजिमको कुरो दान दातव्य दिन आफू संलग्न आफूले भोट हाल्ने पार्टीलाई सहयोग गर्नका निम्ति उहाँले पाउनुहुन्न भन्ने कुनै कानुनी प्रबन्ध छ?
तर नि पाउनुहुन्छ। अमेरिकामा पनि एलन मस्कले ट्रम्पलाई सहयोग गरिरहेको छ, त्यो उनीहरूको ट्रान्सपरेन्ट हुन्छ क्या।
आजका कुरा नगर्नु।
उनीहरू इलेक्सन कमिसन मार्फत, निर्वाचन आयोग मार्फत जान्छन्, उनीहरू विवादास्पद व्यापारी हुँदैनन्।
यो के यो चाहिँ होइन, सुन्नु न, यो चाहिँ के यो के गुपचुप भयो? यो चाहिँ अस्ति 25 गते, असोज 25 गते,
होइन, मिनबहादुर गुरुङलाई त्यति दया लागेको थियो पार्टी कार्यालय तपाईँहरूको नभएको भने सीपी मैनालीको पार्टी कार्यालयमा वर्षौँदेखि झन्डा च्यातिएको छ, पार्टीको झन्डा फेर्न सक्नु भएको छैन।
सुन्नु न, त्यो सबै जिम्मा त उहाँले किन लिनुहुन्छ?
चित्रबहादुर केसीले आफै पार्टी कार्यालय बनाउनु भएको छ कपनमा, उहाँहरूले बनाइदिए भए पनि हुन्थ्यो नि बिचराहरूलाई।
सुन्नु न, चित्रबहादुर केसीहरूले माग्नुभयो कि माग्नु भएन कि, यो विषयान्तर नगर्नु न। मैले हाँगाको कुरा गर्दा तपाईँले पातको कुरा नगर्नु न, यी पातका कुरा हो।
तपाईँहरू आफ्नो पार्टी कार्यालय आफै बनाउन सक्ने हैसियतमा हुनुहुन्न।
त्यो हाम्रो अभियान पनि जारी छ। हामीले जग्गा खोजिरहेका थियौँ र उपयुक्त जग्गा हाम्रो 8 रोपनी जग्गा घटेर मापदण्डले 1 रोपनीमा झऱ्यो मदन नगर बल्खुको, त्यहाँ पार्टी भवन बनाउने उपलब्ध चाहिँ जग्गामा नमिल्ने भयो। हामी जग्गा खोजिराखेका थियौँ। मिनबहादुरजीको चाहिँ खासमा भन्नुहुन्छ भने कलङ्की चोकबाट नजिक मैत्री नगरमा उहाँले चाहिँ एकदम राजी खुसीले दिन्छु भन्दाखेरि हामीले अस्वीकार गर्नुपर्ने के जरुरी भयो र?
त्यसो भए यो कुरा भीमरावले नबुझ्नु भएको, बिन्दा पाण्डेले नबुझ्नु भएको, उषा किरणले नबुझ्नु भएको हो,
म बुझ्नु, म भीमरावलाई यसमा जोड्दिनँ, उहाँले केही भन्नुभयो मैले बुझेको छैन।
खण्डन गरिसक्नु भयो।
बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हा त पार्टीले निर्णय गरेको छ, राष्ट्रिय प्रतिनिधि परिषदले पार्टी कार्यालय भवन बनाउने निर्णय गरेको छ, सचिवालयले एक दिन अगाडि निर्णय गरेको छ। यो सबै चाहिँ निर्णय गरेर केन्द्रीय कमिटीले अभियान सञ्चालन गरेको छ। अहिले हाम्रो पार्टीभित्र हरेक सदस्यले 100 रुपियाँ पार्टी कार्यालय भवन बनाउनका निम्ति सदस्यता नवीकरण सहित यो अभियान पनि सञ्चालन भइरहेछ। 5,35,000 सदस्यहरूबाट 100 रुपियाँका दरले झन्डै 5 करोड रकम हामी त्यसरी पनि जम्मा गर्दैछौँ। तर 5 करोडले पनि घर त बन्दैन, जग्गा पनि आउन्न, चाहिने जति जग्गा पनि आउन्न। हामीलाई कार्यालय जरुरत भएको छ र मिनबहादुरले नदिएको भए कार्यालय हुन्थेन त भन्ने पनि होइन। कार्यालयका प्रबन्ध गर्ने गरी पार्टी आफ्नो योजना अनुसार पनि अघि बढेको थियो। मिनबहादुर एमालेको भोटर हो, एमालेको कार्यकर्ता हो, एमालेको पृष्ठभूमि भएको मान्छे हो। उहाँका कुनै कानुन बमोजिमका कुराहरू छन् भने त्यसको जवाफदेही उहाँ हो, उहाँले जिम्मा लिने हो। यो हामीले चाहिँ भित्रभित्रै कागजात ह्यान्डओभर गरेर पनि त गर्नु,
अब कुनै दिन एमालेको समानुपातिकको सांसद बन्नुभयो, मन्त्री बन्नुभयो भने आश्चर्य नमान्ने हुन्छ।
त्यता नजानुस्। त्यो बेला त्यतिखेरै छलफल गरौँ।
हिजो राज्यलक्ष्मी गोल्छाहरूले बोलेका कुरा पनि रेकर्डै छन्।
सुन्नुहोस् न, यसमा अन्त नजानु न। पेरिस डाँडामा माओवादी केन्द्रको कार्यालय राजेन्द्र शाक्यले चाहिँ भ्याली भ्यू होटल बनाउने राम्रो दृश्यावलोकन सहितको भनेर, अनि कब्जा कसरी भएको भन्ने त्यसको कथामा जाउँला नि त, कब्जा कसरी भएको हो।
त्यो त किन हो नि त माओवादीले त।
माओवादी नेपाली कङ्ग्रेसको चाहिँ सानेपाको भवन रविन्द्र श्रेष्ठजीलाई राष्ट्रिय सभामा ल्याएर 8 करोड रुपियाँमा बनाइदिएको होइन र रविन्द्र श्रेष्ठजीले? दिलविकास राजभण्डारीले राप्रपाको चाहिँ धुम्बराईको अफिस चाहिँ हाइटेन्सन मुनि बनाइदिएको होइन र?
तपाईँहरू पनि त्यही बाटोमा हिँड्ने
अनि रवि लामिछानेजीको अफिस चाहिँ उहाँकै एकजना नेताले प्रयोग गर्नका निम्ति घन्टीघर दिएको होइन र? अनि एमाले चाहिँ व्यवस्थित हुँदाखेरि मान्छेलाई टाउको दुख्नुपर्ने, छटपट्टि हुनुपर्ने, एमालेको मान्छेले एमालेलाई घर दियो त के आपत्ति भयो?
भने यो पार्टीहरू व्यापारीका हुन् कि नेपाली जनताका हुन्?
होइन, यी चाहिँ जनताकै तहबाट भुइँ मान्छे 400 रुपियाँ लिएर रुम्जाटारबाट काठमाडौँ आएको मान्छे हुन्, के अरे मिनबहादुर गुरुङ।
आज कहाँबाट अकुत सम्पत्तिको मालिक भए?
अनि यतिका धेरै कारोबार गर्छन्।
कर छली, भ्याट छली, सरकारी जग्गा हिनामिना,
सुन्नुहोस् न, कुनै तपाईँले यसरी मान्छेलाई भन्नुहुन्न। तपाईँले विषयवस्तु छ, यहाँ छली भएको छ भने ती कर असुली गर्ने निकायहरू छन् होइन?
अदालतमा मुद्दा छन् सर उहाँका बारेमा,
चाहिँ कर असुलीका बारेमा कहाँ मुद्दा छन्?
कर छलीका बारेमा, सरकारी जग्गा हिनामिनाको बारेमा।
कहाँ मुद्दा छन्? सरकारी जग्गा ललिता निवासको सन्दर्भमा त्यो चाहिँ 2020 सालदेखि क्रोनिक बनेको विषय त्रिताल समितिले छानबिन गरिसकेपछि जुन कैफियत देखा पर्यो त्यो त उहाँले भोग्नु भएको छ त, भोग्नुहुन्छ त।
हो, यही कुराबाट तपाईँहरू पार पाउनका लागि, डाइभर्ट हुनका लागि रवि लामिछानेलाई जेल हाल्नुभयो भन्ने रवि लामिछानेको आरोप छ।
र
कुनै युवा नेताको राजनीति जोगाइदिन गगन थापाप्रति इङ्गित छ र यो कुराबाट केपी ओलीले आफ्नो टाउको बचाउनका लागि रवि लामिछानेलाई जेल हाले, यिनीहरूको यो प्रतिशोध हो, सुनियोजित हो भनेर रवि लामिछानेले आरोप लाउनु भएको छ। अब मान्नुहुन्छ?
ल अब उहाँका कुरातिर नजाउँ, उहाँ आफ्ना कुरामा जवाफदेही हुनुहोस् र उहाँ संलग्न हो कि होइन सम्बन्धित निकायले अनुसन्धान गरिरहेछ। अनुसन्धानको तहमा बसेको अभियुक्तले पहिला आफू सही हो कि होइन भन्ने कुरा चाहिँ जनताका अगाडि मुख देखाउन योग्य हुनुहोस्। म चाहिँ त्यो भन्छु।
अब म अन्तिममा छु, तपाईँको समयको पाबन्दी बुझिरहेको छु।
ढिलो भयो।
यदि कथम कदाचित उहाँले भन्नुभएको छ म जिउँदो रहे र छुटे भने यिनी कसैले छोड्दैन भन्नुभएको छ, तपाईँहरू तयार हो रवि लामिछानेको निशानामा पर्न तयार हो?
भुक्ने कुकुरले टोक्दैन, भुक्ने कुकुरले टोक्दैन, भुक्ने कुकुरले टोक्दैन। रवि लामिछानेजीको दया कृपाले यी पार्टीहरू बनेका पनि होइनन्, नेताहरू
फेरि गृहमन्त्री बनाउने होला नि त कुनै दिन गठबन्धन भत्क्यो भने त फेरि
होला, गृहमन्त्री पनि बन्नु होला, अरू के के पनि बन्नु होला।
तपाईँहरूले बनाउने होला, बाले नै बनाउने होला नि त।
यो विषयलाई त्यसरी छलफल नगर्नुहोस्। भुक्ने कुकुरले टोक्दैनन्, बार्किङ डग सेल्डम बाइट्स। यति हो। ल त धन्यवाद।
अनि अध्यादेश ल्याउन थाले हो तपाईँहरूले पार्टी फुटाउने?
अहिले अध्यादेशको कुरा छैन, प्रधानमन्त्रीज्यूले नै यो कुरा छैन भन्नुभएको छ। मलाई लाग्छ कङ्ग्रेस र एमाले बीच समझदारी भयो भने अध्यादेश आउँछ, नत्र आउँदैन, ढल्दैन।
सरकार ढल्दैछ अरे त कङ्ग्रेस र एमाले।
यो फजुल कुरा हो। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्।